भनिरहेका छौँ। साथीहरू, यी नानी नेपालको फोटो हाम्रो अगाडि छ। यी काठमाडौँमा नीति पैसा लगाउने लगानी गर्ने ठग हुन्। यिनलाई काठमाडौँको प्रहरीले संरक्षण गरेको छ, सुरक्षा दिएको छ। अहिले भर्खरै महाराजगञ्जमा छलफल भइरहेको छ। हाम्रो पीडितले ब्याङ्क मार्फत 10 लाख पैसा तिरेको छ, 3 लाख तिर्नुपर्ने ठाउँमा अझै यी पीडित दिपा अधिकारीलाई समात्ने बित्तिकै उहाँ हृदयघातको बिरामी हुनुहुन्थ्यो। उहाँलाई उपचारको निम्ति हस्पिटलमा भर्ना गरिएको थियो। प्रहरीले आज जबरजस्ती, महाराजगञ्ज प्रहरीले आज जबरजस्ती उहाँलाई बयान दिनुपर्छ भनेर उहाँलाई त्यहाँ झिकायो। त्यहाँ झिकाएर उहाँलाई महाराजगञ्जमा छलफल भइरहेको छ। यो कस्तो न्याय हो, कस्तो गृह प्रशासन हो? हामीले भनेका छौँ, हाम्रो आन्दोलनलाई कमजोर नसोचियोस्, कमजोर नठानियोस्, थोरै सङ्ख्या नदेखियोस्। हाम्रो आन्दोलनको अनुभूति यो देशका 3टा गृहमन्त्रीले गरिसक्नु भएको छ। तपाईँ यो चौथो हो, तपाईँ चौथो गृहमन्त्रीले अनुभूति गर्न लायक आन्दोलन हामी गरेछौँ। त्यो लायकको सङ्घर्षको ल्याकेट लाग्ने मान्छे हामी हौँ। खबरदार, तपाईँलाई आज हाम्रा पीडितहरूलाई समात्ने अधिकार छैन। तपाईँले यदि साँच्चीकै हामीलाई चुनौती दिनुभयो भने यो ल्याकेट तपाईँको हैसियत, अहिलेको राज्य सत्ताको हैसियत हामी देखाइदिनेछौँ। तिनवटा तिनवटा गृहमन्त्रीले हामीलाई बुझ्नुभएको आन्दोलन हो। तपाईँले समझदारीका साथ काम दिनुहोस्, समझदारीका साथ तपाईँको गृह प्रशासन मातहतका कर्मचारीलाई तपाईँले निरीक्षण गर्नुहोस् भनेर हामीले बारम्बार भनेका छौँ। यो साङ्केतिक जुलुस अस्ति भर्खरै चितवनमा पनि हामीले त्यहाँका डिएसपी साहबलाई हामीले भनेका थियौँ। हामीलाई अभद्र व्यवहार गरियो। भोलिपल्ट नभएका विरुद्धमा चितवन जिल्लाभरि र्याली गऱ्यौँ हामी। चितवनको जिल्ला प्रहरी कार्यालय घेराउ गऱ्यौँ हामी। आज कारवाहीको दायरामा पर्ने अवस्था गएको छ। हामीले नजिस्काउनुहोस् भनेका छौँ। हामी न्यायपूर्ण आन्दोलनलाई यता न उता छोएर, यता न उता लगाएर अन्य ढङ्गले मोड्ने प्रयास र प्रयत्न नगरियोस्, यसको निम्ति हामी चुप लागेर बस्नेवाला छैनौँ। आज झन्डै 85वटा जिल्लामा सङ्गठित आन्दोलनको ल्याकत र हैसियत यो देशका सानातिना पार्टीले, राजनीतिक शक्तिहरूले छुन सक्ने अवस्था छैन। यसमा हामी खबरदारी गर्न चाहन्छौँ। तपाईँ मितिब्याजीहरूलाई संरक्षण गर्ने, राज्य सत्तामा बस्ने, पीडितलाई दुःख दिने शासकहरू अब हामी साँच्चीकै चुप लागेर बस्ने अवस्थामा छैनौँ। जसरी नानुमैया बस्नेलाई संरक्षण गर्नुभएको छ, 12वटा जाइने पर्दा पनि काठमाडौँ जिल्ला परिषद आँखा चिम्लेको छ, कान खुलेर बसेको छ, त्यसलाई हामी खबरदारी गर्न चाहन्छौँ। काठमाडौँ जिल्ला परिषदमा परेका निवेदनहरू तपाईँ र पक्राउ पूर्जी मार्फत तपाईँ सुत्केरीलाई पक्राउ गर्नुहुन्छ हुन्न, तपाईँको परीक्षाको विषय छ। हाम्रो आन्दोलन गर्ने काम हो। हामी संविधानको मातहत रहेर संविधानभित्र बसेर हामी हाम्रो आन्दोलन जारी राख्नेछौँ। कतै यो आन्दोलनले काठमाडौँ प्रहरी परिसरका प्रमुखलाई नछोस्, त्यहाँका सेकेन्डमा कर्मीहरूलाई नछोस्। आज नानुमैया जस्ता सुत्केरीलाई प्रहरी परिसरभित्र तपाईँले सुरक्षा गर्ने तपाईँलाई कुनै नैतिक अधिकार छैन। यसमा पनि हामी खबरदारी गर्न चाहन्छौँ। त्यसैले साथीहरू, हामी आन्दोलनको दौरानमा अस्ति भर्खरै मधेसका थुप्रै जिल्लाहरू हामी आन्दोलन गर्दै, आन्दोलित हुँदै हामी मधेसबाट चितवन हुँदै काठमाडौँ आइपुग्यौँ। फेरि पनि हामी विभिन्न जिल्लाहरूमा थुप्रै कार्यक्रमहरू गर्न गइरहेका छौँ। त्यही सन्दर्भमा हामीले हिजो अस्ति मात्रै राति नानु बसेको प्रोग्राम सुन्यौँ। सुत्केरीहरूलाई टाउको उठाउनु सरकारको विरुद्धमा यो साङ्केतिक जुलुस गरौँ भनेर हामी आज आएका छौँ। त्यसैले यस आन्दोलनकै क्रममा हामी थोरै साथीहरू छौँ, तपाईँहरूलाई सङ्केत देखाएका छौँ। तपाईँले जान्नुभएको छ हामीलाई, हामी झन्डै एक वर्ष शान्ति बाटिकामा धर्ना बसेको यो शक्ति हो, यो ताकत हो, यो ल्याकत राख्ने ताकत हो। तपाईँले सामान्य नसोच्नु होला। यहाँका धेरैजसो परिसरहरूलाई थाहा छ यो कुरा, तर जानकारी बदमासी जुन काठमाडौँ जिल्ला परिषदले गरिराखेको छ, यसको घोर निन्दा गर्दै नानुमैयालाई कारवाही गर्न र पक्राउ गर्न यहीँबाट हामी अनुरोध गर्दछौँ। हामी त्यही अनुरोध गरेर आएका हौँ। नानुमैया बस्नेतलाई आज भर्खरै पक्राउ गर्नु पर्यो। उनी कहीँ भागेकी छैनन्, महाराजगञ्जको जिल्ला परिषदमा छन्। तपाईँले पक्राउ गर्नु पर्यो। 12वटा निवेदन कि छैनन् भन्नु पर्यो। यदि छन् भने तपाईँले भर्खरै पक्राउ गर्नु पर्यो। यो इस्यु राष्ट्रियकरण नहोस्, गृहमन्त्रीको कुर्सी फाल्ने आन्दोलन नबनोस्, हामी अनुरोध गर्न चाहन्छौँ। यसो भन्दै म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हामीले अहिले वित्तीय शोषणको विरुद्धमा यहाँ केही कमाइ खाने मान्छेहरू, केही गुजारा चलाउने मान्छेहरूले आन्दोलनका नेतृत्वहरू गरे, केही पार्टीका भातृ सङ्गठन बनेर गरे। हामी विशुद्ध न्यायको निम्ति गरेको आन्दोलन हो भन्ने कुरामा हामीले बारम्बार तपाईँहरूलाई हामीले स्पष्टीकरण दिनुपर्ने छ जस्तो लाग्दैन। सबै जिल्लाका प्रहरी प्रमुखहरूलाई थाहा छ कुरा, स्थानीय रूपमा प्रहरी चौकीका साथीहरूलाई पनि थाहा छ कुरा। त्यसैले हामीले अहिले लघुवित्त विरुद्धमा पनि हामीले शोषण विरुद्धमा, वित्तीय शोषणको विरुद्धमा, ब्याङ्कले गरेका अन्दाज गलत कामको विरुद्धमा, सरकारले गरेका विकृतिको विरुद्धमा, सरकारले गरेका अन्य अत्याचार र घुसखोरीको विरुद्धमा र सरकारले गरेका ठगीका विरुद्धमा, त्यसै गरी लघुवित्तले गरेका ठगीका विरुद्धमा पनि हामीले आन्दोलन उठाउँदै गएका छौँ। यसै क्रममा हाम्रो माझमा लघुवित्त शोषण विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय सदस्य सरिता श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई छोटो भनाइराख्न म अनुरोध गर्छु।
धन्यवाद मेरा प्यारा साथीहरू, आज पनि यस माइती घरको मण्डलामा हामी आउँदा खुसी लागेछ है, किनकि हामी पीडित छौँ नि, न्यायमा छौँ। अब ऋण कहाँबाट पाउने, ब्ल्याकलिस्ट छौँ होइन। अब हामी के गर्ने, मर्ने कि यतिकै जीवन बिताउने? म चाहन्छु कि अब हामी लघुवित्तको पनि आन्दोलनमा सहभागी हुनुपर्छ। हामीले किन यसरी चाहिँ दिइरहेका छौँ, अन्यायमा किन परिरहेका छौँ? हर दिन, हर रात, हर साँझ सधैँभरि चाहिँ हामी पीडितै भएर बसिराख्ने हो। सरकारले हाम्रो कुनै गुनासो सुन्नै नसुन्ने हो। त्यही भएर हामी चाहन्छौँ कि हामी आन्दोलनमै उत्रेर हामीले सब गर्नुपर्ने रहेछ भने ठिकै छ, गरौँ सङ्घर्ष, नमरुन्जेलसम्मको सङ्घर्ष। तपाईँहरूको माझमा हामी यही कसै राखेर चाहिँ भन्छु कि आन्दोलन नै गरौँ र हाम्रो सङ्घर्ष के छ, जारी छ। सङ्घर्ष सधैँ जारी रहने नै छ, जारी भइरहने नै छ र जारी गरिरहने नै छौँ। धन्यवाद।